न्यायाधीशहरू 3:1-31। यी ती जातिहरू हुन् जसद्वारा इस्राएलको जाँच गर्नलाई प्रभुले तिनीहरूलाई रहन दिनुभयो। आखिर ती सबैको जाँच जसले कुनै पनि कनानी युद्धको अनुभव गरेका थिएनन्। यो थियो केवल इस्राएलका पीडितहरूलाई शिक्षा दिनलाई, उनीहरूलाई रणनीति सिकाउनलाई, केवल उनीहरूलाई जसले अघिबाटै यसको अनुभव गरेका थिएनन्। फिलिस्तीहरूका 5 शासकहरू, सारा कनानीहरू, सिदोनीहरू र हित्तीहरू, जो बअल हेर्मोनदेखि हमातको प्रवेशसम्मका लेबानोन पर्वत श्रेणीमा बस्थे। तिनीहरू त्यहाँ थिए इस्राएलको परीक्षा गर्नलाई अनि जान्नलाई कि इस्राएलले प्रभुका आज्ञाहरू मान्छन् कि मान्दैनन्, जो मोशेद्वारा उहाँले उनीहरूका पुर्खाहरूमा लगाएका थिए। तर इस्राएलीहरूले कनानीहरू, हित्तीहरू, अमोरीहरू, परिज्जीहरू, हिब्बीहरू र यबूसीहरूमध्ये बसोबासो गरे। उनीहरूले तिनीहरूका पुत्रीहरू आफ्नो निम्ति पत्नीको रूपमा बिहेमा दिए अनि उनीहरूले आफ्नै पुत्रीहरू तिनीहरूका पुत्रहरूलाई दिए अनि तिनीहरूकै देवताहरूको सेवा गरे। इस्राएलीहरूले प्रभुको नजरमा जे दुष्टाइ छ सो गरे। उनीहरूले प्रभु आफ्नो परमेश्वरलाई भुले अनि बअल र अशेरा देवीको सेवा गर्न लागे। इस्राएल विरुद्ध प्रभुको क्रोध भड्कियो। उहाँले उनीहरूलाई अराम नहाराइमका राजा कुशन रिशाथाइमको हातमा बेचिदिनुभयो। अनि इस्राएलीहरूले कुशन रिशाथाइमको 8 वर्षसम्म सेवा गरे। तर इस्राएलीहरूले प्रभुलाई रोएर पुकारे अनि प्रभुले इस्राएलीहरूको निम्ति एक उद्धार्ता कालेबको सानो भाइ कजनको पुत्र ओथनीएललाई उठाउनुभयो, जसले उनीहरूको उद्धार गरे। प्रभुको आत्मा उनमा आइपरे अनि उनले इस्राएलको न्याय गरे। उनी युद्ध गर्नलाई निक्ले अनि प्रभुले अराम नहाराइमको राजा कुशन रिशाथाइमलाई उनको हातमा सुम्पिदिनुभयो। अनि उनले कुशन रिशाथाइममाथि विजय प्राप्त गरे। भूमि 40 वर्षलाई शान्तिमा रह्यो। त्यसपछि कजनको पुत्र ओथनीएलको मृत्यु भयो। जब इस्राएलीहरूले प्रभुको नजरमा दुष्टाइ गरी नै रहे, प्रभुले इस्राएलीहरू विरुद्ध मोआबको राजा एलोनलाई सशक्ति बनाउनुभयो, कारण उनीहरूले प्रभुको नजरमा दुष्टाइ गरे। तिनले अम्मोनीहरू र अमालेकीहरूसित सन्धि गरे। तिनीहरूले आक्रमण गरेर इस्राएललाई पराजित गरे अनि खजुर सहरमा कब्जा जमाए। इस्राएलीहरूले मोआबको राजा एलोनको 18 वर्षसम्म सेवा गरे। तर इस्राएलीहरूले प्रभुलाई याचना गरे अनि प्रभुले उनीहरूको निम्ति एक उद्धार्ता बेन्यामीनी गरिएको पुत्र एहूदलाई उठाउनुभयो। उनी दाहिने हात चलाउनमा असमर्थ थिए। इस्राएलीहरूले उनको हातद्वारा मोआबको राजा एलोनलाई सौगात पठाए। एहूदले आफ्नो निम्ति एउटा छोरो, दुई धारे अनि डेढ फुटे तरवार बनाएर आफ्नो लुगा भित्र दाहिने फलाममा बाँधे। उनले मोआबका राजा एलोनलाई सौगात चढाए। एलोन चाहिँ खुबै मोटो मानिस थिए। सौगात चढाइसकेपछि उनी सौगात धाराहरूसित फर्के। तर उनी गिलगलको छेउको मूर्तिहरूमा पुगेर फर्किआए अनि भन्न लागे, हे राजन, मसित तपाईँको निम्ति एक गोप्य सन्देश छ। तिनले भने, बाहिर जाऊ। अनि तिनका सहायकहरू सबै बाहिर गए। एहूद तिनीकहाँ गए। तिनी आफ्नो महलको माथिल्लो शीतल कक्षमा एक्लै बसेका थिए। एहूदले भने, मसित तपाईँको निम्ति परमेश्वरको सन्देश छ। जब राजा आफ्नो आसनबाट उठे, तिनी एहूदको नजिक थिए। तिनी जसै उठे, एहूदले देब्रे हातले दाहिने फिलाबाट तरवार निकाले अनि तिनको पेटमा भसाइदिए। तरवारको छुरीसित मुख पनि भित्रै भाँसियो अनि चर्बीले छुरी छोपियो, कारण एहूदले तिनको पेटबाट तरवार बाहिर तानेर माथिल्लो तलामा दैलोहरू बन्द गरेर एहूदले चाबी लगाएपछि बुझगल भएर निस्के। उनी गएपछि चाकरहरू आएर हेरे। माथिल्लो तलाका दैलोहरू बन्द पाएर तिनीहरू छक्क परे। तिनीहरूले भने, सायद तिनी शीतल कक्षका शौचालयहरूमा आफूलाई हल्का पार्दै होलान्। तिनीहरू वाक्कै नभएसम्म पर्खे। माथिल्लो कक्षका दैलोहरू कसैले खोलेनन्। जब तिनीहरूको चाबी लिएर दैलो खोले, तब आफ्नो मालिकलाई भुइँमा मरेको भेटाउँदा छक्क परे। तिनीहरू आपसमा तर्क गर्दै गर्दा एहूद भागेका थिए। उनी मूर्तिहरू पार गरेपछि सही राहततर्फ भागे। एफ्राइमको पहाडी अञ्चलमा आइपुगेर उनले जब तुरही बजाए, तब इजरायलीहरू पहाडी देशहरूबाट उनीसित तल ओर्ले। उनी तिनीहरूका अघि थिए। उनले तिनीहरूलाई भने, मेरो पछि आऊ, किनभने प्रभुले तिम्रा शत्रुहरूलाई मोआब तिम्रो हातमा दिनुभएको छ। तिनीहरू उनको पछि तल ओर्ले अनि मोआब जाने यर्दनको घाँटी कब्जा गरे। तिनीहरूले कसैलाई पार जान दिएनन्। त्यस समय उनीहरूको प्राय 10,000 मोआबीहरूलाई काटेर लडाए। सबै बलवान र वीर योद्धाहरू, कोही पनि बाँचेनन्। त्यो दिनमा मोआब इजरायली शक्तिको अधीनमा पर्यो अनि भूमि 80 वर्षलाई शान्तमा रह्यो। अनि एहूदले आफू नमरेसम्म उनीहरूको न्याय गरे। उनीपछि अनातको पुत्र शमर आए। उनले स्वयं 600 फिलिस्तीहरूलाई गोरु अडुकुसेले मारे। उनले पनि इजरायलको उद्धार गरे। न्यायाधीशहरू 4:1-24। दबोरा र बाराक। जब इजरायलीहरूले प्रभुको नजरमा दुष्टाइ गरी नै रहे अनि एहूदको मृत्यु भइसकेको थियो, तब प्रभुले उनीहरूलाई कनानका राजा याबीनको शक्तिमा बेचिदिनुभयो, जसले हाजोरमा शासन गर्थे। तिनको सेनापति थिए सीसरा, जो हरोशेत हा गोयीममा बस्थे। इजरायलीहरूले परमेश्वरलाई रोएर पुकारे, कारण तिनीसित 100 फलामे रथहरू थिए अनि इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतासित दमन गरेर राखेका थिए। दबोराह एक भविष्यवक्ता र लप्पीदोतकी पत्नी थिई। उनले त्यस ताक इजरायलको न्याय गर्दै थिई। उनी एफ्राइम पहाडी अञ्चलको रामाह र बेथएलबीचको दबोराह खजुर वृक्ष मुनि बस्ने गर्थे, जब पनि इजरायलीहरू न्यायको निम्ति उनीकहाँ आउँथे। उनले नप्तालीको केदेशबाट अबीनोअमका पुत्र बाराकलाई बोलाएर भने, के इजरायलका परमेश्वर प्रभुले यो आदेश दिनुभएको छैन? आऊ, ताबोर पर्वततर्फ लाग, आफूसित 10,000 नफतालीहरू र जबूलूनीहरू लिएर आऊ। म याबीनको सेनापति सेसालाई किशोनको खरेमा तिम्रो सामने ल्याउनेछु। उसका रथहरू र सेनाहरूसहित म उसलाई तिम्रो हातमा सुम्पिनेछु। बाराकले उनलाई भने, यदि तपाईँ मसित जानुभए म जानेछु, तर यदि तपाईँ नगए म पनि जान्न। अनि उनले भने, म निश्चय नै तिमीसित जानेछु, तर तिमीले जान्नुपर्छ कि तिमीले अपनाएको पथले तिमीलाई यश दिनेछैन, कारण प्रभुले सेसालाई एक स्त्रीको हातमा सुम्पिनुहुनेछ। त्यसकारण दबोराह तयार भएर बाराकसित केदेशसम्म गए। बाराकले जबूलून र नफतालीलाई केदेशमा बोलाए अनि तिनी र तिनको अधीनमा भएका 10,000 मानिसहरू माथि उक्ले। अनि दबोराह तिनीसित गए। अब केनी हेबेरले आफूलाई आफ्नै जाति केनीहरूबाट र मोइजसको ज्वाइँ होबाको सन्तानहरूबाट अलग पारेका थिए। तिनले आफ्नो तम्बु केदेश छेउ जअन्नीमको बजात वृक्षमुनि लगाएका थिए। सेसालाई खबर गरियो कि अबीनोअमका पुत्र बाराक ताबोर पर्वततर्फ गएको छ। तसर्थ सेसाले आफ्ना सारा रथहरू, 900 फलामे रथहरू अनि आफ्ना सारा सेनाहरू हरोशेत हागोयीमबाट किशोन खरेमा बोलाइपठाए। दबोराहले बाराकलाई भने, उठ, आज त्यो दिन हो जसमा प्रभुले सेसालाई तिम्रो शक्तिमा दिनुहुनेछ। के प्रभु तिम्रो अघि जानुहुन्न र? अनि बाराक 10,000 मानिसहरू आफूपछि लिएर ताबोर पर्वतबाट उक्ले। बाराकको आगमनमा प्रभुले सेसामा उसका सारा रथहरू र सारा सेनाका आतङ्क हालिदिनुभयो। सेसा आफ्नो रथबाट हाम फालेर पैदल कुद्न थाले। अनि बाराक रथहरूलाई खेद्दै सेनापछि जुट्दै हरोशेत हागोयीमसम्म पुगे। सेसाको सारा सेना तरवारद्वारा काटिए, एकजना पनि छोडिएनन्। सेसा याएल भन्ने केनी हेबेरकी पत्नीतर्फ पैदल भागे, किनभने हाजोरको राजा याबीन र केनी हेबेरका घरानामाझ एउटा शान्त सन्धि भएको थियो। याएल सेसालाई भेट्न बाहिर आए, तिनलाई भन्न लागी, यता फर्कनुहोस्, मेरो मालिका, मतर्फ फर्कनुहोस्, डर नमान्नुहोस्। तसर्थ तिनी उसको तम्बुभित्र पसे अनि उसले तिनलाई एउटा दरीले छोपिन्। तिनले उसलाई भनी, कृपया मलाई अलिकता पनि पानी देऊ, कारण मलाई तिर्खा लागेको छ। उसले दुधको चर्म झोली खोलेर तिनलाई पिउन दिइन् र तिनलाई फेरि छोपिदिइन्। तिनले उसलाई भने, तम्बुको प्रवेशमा बस, यदि कसैले आएर तिमीलाई सोधे, यहाँ कोही छ? तिमीले भनिदेऊ, यहाँ कोही छैन। तब हेबेरकी पत्नी याएलले तम्बुको खुट्टी लिई मुर्गो उठाए। ऊ बिस्तारै तिनीतर्फ आइन् अनि त्यो खुट्टी तिनको कञ्चनबाट हालेर ठोकी भुइँबाट गाडिदिए। तिनी भुस निन्द्रामा थिए। तिनी छटपटाएर मरे। त्यसै बेला बाराक सेसालाई पछ्याएर आइपुगे। याएल तिनलाई भेट्न बाहिर आएर भन्न लागिन्, भित्र आउनुहोस् अनि म तपाईँले खोज्नुभएको व्यक्ति देखाउनेछु। तिनी उसको तम्बुभित्र पसे अनि सेसालाई कञ्चनमा खुट्टी गाडिएर मरिरहेको भेटी छक्क परे। त्यस दिन प्रभुले इजरायलीहरूमाझ कनानको राजा याबीनलाई होच्याइदिनुभयो।
इजरायलीहरूको शक्तिले बारम्बार कनानको राजा याबिनमाथि दबाव बढाउँदै लगे, जबसम्म कनानको राजा याबिनको सर्वनाश भएन।
भजनवाली 117। ईश प्रशंसाको निम्ति विश्वास आह्वान। हालेलुया। जम्मै जाति हो, परमेश्वरको प्रशंसा गर। जम्मै मानिसहरू हो, उहाँको प्रशंसा गर। हामीमा अटल भएको छ उहाँको दया, सदा सर्वदा रहिरहनेछ प्रभुको सत्यता।
याकूबको पत्र 1 अध्यायको वचन 1 देखि 27 सम्म। परमेश्वर र प्रभु येशू ख्रीष्टका सेवक याकूबबाट तितरबितर भइरहेका 12 कुललाई सलाम। हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा पूरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। तर धीरजलाई त्यसको पूरा काम गर्न देऊ औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसित त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले केही पनि सन्देह नगरी विश्वाससाथ मागोस्। सन्देह गर्ने चाहिँ बतासले हुत्याएर उचाल्दै पछार्दै गरेका समुद्रका लहरी समान हुनेछ। किनभने त्यस मानिसले यस्तो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा चञ्चल हुन्छ। निचो दर्जाका भाइले आफ्नो उच्च पद भएकोमा गर्व गरोस् औ धनी चाहिँ आफू निचो भएकोमा, किनभने घाँसको फूल जस्तो त्यो बिति जानेछ। किनभने गर्म हावासाथ सूर्य उदय हुन्छ र घाँसलाई सुकाइदिन्छ औ फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसै गरी धनी मानिस पनि आफ्नै मार्गमा ओइलाएर जान्छ। धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँले प्रेम गर्नेहरूलाई दिनुहुन्छ भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ। परीक्षामा पर्दा कुनै मानिसले पनि यसो नसम्झोस्, परमेश्वरबाट मेरो परीक्षा भएको छ, किनभने कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। औ उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै घृणाबाट खिचाई लोभ्याएर परीक्षामा पर्दछ। तब तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। मेरो प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो र ज्योतिका पिताबाट आउँछ, जसमा कहिले अदलबदल हुने र फेरिने छाया छैन। उहाँको सृष्टिमध्येमा अगौटे फलको किसिम हामी हौँ भनेर सत्य वचनद्वारा उहाँको आफ्नै इच्छाबाट उहाँले हामीलाई सृष्टि गर्नुभयो। मेरा प्यारा भाइ हो, तिमीहरूलाई यो थाहा छ, तर हरेक मानिस सुन्नलाई छिटो, बोल्नलाई ढिलो र रिसाउनमा धिमा होस्, किनभने मानिसको क्रोधले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। यसकारण सबै फोहोर र बैरभावलाई हटाऊ र तिमीहरूको प्राणलाई उद्धार गर्न सक्ने रोपी राखेको वचनलाई नम्रतापूर्वक धारण गर। तर वचन पालन गर्ने हौ, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। किनभने यदि कसैले वचन सुनेर त्यस बमोजिम गरेन भने त त्यो आफ्नो स्वाभाविक मुख ऐनामा हेर्ने मानिस जस्तो मात्र हुनेछ, किनकि त्यसले आफूले आफूलाई देख्दछ र आफ्नो बाटो लाग्छ। तर कस्तो किसिमको मानिस थिएँ भनी तुरुन्तै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थामा ध्यान दिएर हेर्दछ र सुनेर नबिर्सिने भई काम गर्न समेत भएर त्यसैमा लागिरहन्छ, त्यही मानिसले जसको काममा स्याबासी पाउनेछ। यदि कोही मानिसले आफूलाई भद्दा सम्झेर आफ्नो जिब्रोमा लगाम लगाउँदैन, तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थको हो। अनाथ र विधवाहरूलाई तिमीहरूका कष्टमा हेरचाह गर।
आफूलाई दुनियाँबाट निष्कलङ्क राख्नुमै पवित्र र हाम्रा परमेश्वर र पिताको सामुन्ने शुद्ध धर्म हो।